अर्काले बनाइदिएको संरचना कब्जामा लिएर सेवा गर्ने हो
4 दशकभन्दा बढी समयदेखि यहाँहरूले चाहिँ एकदमै न्यून नगण्य मूल्यमा चाहिँ कब्जा जस्तो गर्नु भएको छ।
र सहयोग गर्नुहोस् भनेर सहयोग स्वरूप 51,000 रुपियाँ दिएको हामीले त तिर्नै पर्दैन त्यो पैसा।
यहाँ हामी सही हो भन्नुहुन्छ, विकास कोषले चाहिँ विकास कोष सही हो भन्छ। धेरै मान्छेहरूलाई अन्यल के छ भने सही चाहिँ को हो त?
फैसला अन्तिम नभएसम्म यसरी जोर जबरजस्ती बिदाको समय पारेर अदालत 15 दिन बन्द भएको अवस्था गरेर अनि यहाँ चाहिँ जबरजस्ती तरिकाले हटाउने यो तरिका चाहिँ कानुनी सम्मत भएन। हाम्रो कानुनी अधिकार हनन भएको हामीले महसुस गरेका छौँ। यो संरचना पुरै तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो पुर्खाको नामबाट प्रत्येक कोठाहरूमा शिला लागेको छ। नगरपालिकासँग आफ्नै त्यत्रो जग्गा छ, व्यवस्था छ, आफ्नै सेवा गर्नु छ भने अर्को भवन बनाएर लगाएर सेवा गर्नु नि कसले रोकेको छ र?
उपस्थित मिडियाका साथी बन्धुहरू, पत्रकार बन्धु, आज हामी यो विषम परिस्थिति आइलागेकोले यहाँहरूलाई विदितै छ, सारा नेपाल सारा देशलाई विदित छ, यो गौशाला धर्मशाला एउटा ऐतिहासिक संस्था हो। यो संस्था होइन, एउटा संस्कृति हो, परम्परा हो। यो परम्परालाई आज सयौँ वर्षदेखिको परम्परालाई हामी धानिरहेछौँ। यो हाम्रो जिम्मामा आएको छ। उपत्यकामा आज नेवार समुदाय नभएको भए यो उपत्यकाको संस्कृति जगेर्ना हुन गाह्रै होला जस्तो मलाई अनुभूति हुन्छ। यही क्रममा हामीले मारवाडी समाजले मारवाडी समाजको काँधमाथि आइपरेको जिम्मेवारी यो संस्कृतिलाई, पशुपतिको संस्कृतिलाई जगेर्ना राख्न, हामीले धर्म संस्कृतिको जगेर्ना राख्न हामी कार्य गरिरहेका छौँ निरन्तर। अब म हाम्रो कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। 2060 2/12 को पशुपति क्षेत्र विकास कोषसँग भएको सहयोग सम्झौतामाथि सम्मानित जिल्ला अदालतबाट भएको फैसलाको सम्बन्धमा भगवान पशुपतिनाथ मन्दिर क्षेत्रमा रहेको मारवाडी सेवा समिति नेपाल अन्तर्गतको श्री पशुपति गौशाला धर्मशाला नेपालको लामो गौरवमय इतिहास बोकेको एक धार्मिक एवं मानवीय सेवा कार्यमा समर्पित गैर नाफामूलक संस्थाको रूपमा रहिआएको सर्वविदितै छ। तत्कालीन प्रधानमन्त्री श्री जुद्ध शमशेर जबराजीले विक्रम सम्वत 1997 सालमा आजभन्दा 84 वर्ष अगाडि मारवाडी समाजका रामकुमार मारवाडी लगायतका व्यक्तिहरूलाई बोलाई थारा गाई साडे इत्यादिको संरक्षण हेरचाह गर्न, सेवा कार्यहरू गर्न तथा पशुपतिनाथको दर्शन गर्न आउने तीर्थयार्थीहरूको बसोबास गर्न भरपर्दो व्यवस्था नभएको अवस्था मनन गरी गौशाला र धर्मशाला एवं सेवा कार्य गर्न पशुपति मन्दिर नजिकै हालको स्थान गौशाला एवं धर्मशाला बनाई सञ्चालन गर्ने लगायतका विभिन्न सामाजिक एवं मानवीय सेवा कार्यहरू गर्न वर्तमान गौशाला धर्मशालाको जग्गा मारवाडी समाजलाई उपलब्ध गराइएको पृष्ठभूमिमा सोही बेलादेखि नै मारवाडी समाजका महानुभावहरूले आफ्नो व्यवसायको केही अंश चन्दा स्वरूप प्रदान गरी यस पशुपति गौशाला धर्मशालाको निर्माण गर्दै गाई गोठ तथा आफ्ना पूर्वजहरूको स्मृतिमा कोठा, होल एवं मन्दिर निर्माण गर्ने कार्य भएको हो। 2021 सालको नापी फिल्ड बुक मालपोतको श्रेष्ठता र 2044 सालको नापी फिल्ड बुक गुठी संस्थानको श्रेष्ठता र पशुपति क्षेत्र विकास कोषको मोही लगत नम्बर 837 को अभिलेख बमोजिमको आभा 8182 सम्मको मोहीले तिर्नुपर्ने बाली बापतको रकम बुझाइसकेका छन्। यस गौशाला धर्मशालाबाट श्री पशुपतिनाथको अभिषेकका लागि स्थापना कालदेखि नै अवाञ्छनीय रूपमा दैनिक 29 लिटर दुध निशुल्क पठाउने गरिएको छ। साथै गौशाला धर्मशालाभित्र हाल गौसेवा नेपालको पहिलो निशुल्क सब वाहन सेवा, सब राख्ने फ्रिज सेवा प्रदान गर्नेको साथै विक्रम सम्वत 2057 सालदेखि सञ्चालन हुँदै आएको निशुल्क कृत्रिम खुट्टा सेवा अन्तर्गत विभिन्न कारणबाट खुट्टा गुमाएका करिब 6000 जनालाई कृत्रिम खुट्टा वितरण गरिएको छ। धर्मशालामा बस्न आउने यात्रीहरूलाई सहूलियत दरमा आवास तथा शुद्ध शाकाहारी भोजनको व्यवस्था गरिएको छ। साथै निःशुल्क होमियोप्याथी स्वास्थ्य परीक्षण एवं हरेक शनिबार करिब 500 जना असहायहरूलाई निःशुल्क भोजनको व्यवस्था गर्दै आएको छ। मारवाडी समाजका महानुभावहरूलाई विभिन्न सङ्घ संस्थाबाट सहयोग सङ्कलन गरी मारवाडी सेवा समिति नेपालले आफ्नो सेवालाई थप विस्तार गरी झन्डै 20 करोडको लागतमा मारवाडी सेवा समिति राष्ट्रिय मृगौला उपचार केन्द्र, डायलिसिस केन्द्र, गौशाला काठमाडौँको नामबाट वरिष्ठ नेफ्रोलोजिस्ट डाक्टर मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर ऋषि कुमार काफ्लेजीको नेतृत्वमा हेल्थ केयर फाउन्डेसन नेपाल राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थलीको विशेषज्ञ एवं प्राविधिक सहयोगमा मृगौला रोगीहरूलाई सेवा प्रदान गर्ने उद्देश्यले अनुसार हाल परीक्षणको रूपमा श्री पशुपति गौशाला धर्मशालामा 30वटा मसिनबाट दैनिक 80 देखि 90 जना मृगौला रोगीहरूको नेपाल सरकारको विपन्न नागरिक कोष अन्तर्गत निशुल्क डायलिसिस गर्दै आइरहेका छौँ। श्री पशुपति गौशाला धर्मशाला र यसको समग्र परिसर निर्धारित उल्लेखित उद्देश्य अनुरूप सञ्चालित रहिआएको एवं यसबाट कुनै व्यक्ति, हाम्रो समुदाय वा संस्थाले कुनै प्रकारले आर्थिक लाभ लिने कार्य नभएको निवेदन गर्दछौँ। 2060 2/12 को पशुपति विकास कोषसँग भएको सम्झौता बमोजिम सहयोग रकम समेत आवा 81-82 को बुझाइसकेको छ। साथै मिति 60/2/12 मा मारवाडी सेवा समिति नेपाल र पशुपति विकास कोष बीच भएको सम्झौता सम्बन्धमा उठेको आपसी विवाद अख्तियार विशेष अदालत हुँदै सम्मानित सर्वोच्च अदालतबाट समेत सम्झौता कानुन सम्मत रहेको भनी फैसला भएकोमा श्री पशुपति कोष विकास कोष अन्तर्गत रहेको हजारौं मोहीहरूमध्ये मारवाडी सेवा समिति नेपाल अन्तर्गतको श्री पशुपति गौशाला धर्मशाला पनि मोही जनिएको हुँदा अन्य मोहीहरूसँग भएअनुसारको व्यवहार हामीले अपेक्षा गरेका छौँ। श्री पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समिति नेपालसँग थप सहयोग उपलब्ध गराउने विषयमा 60/2/12 मा सम्झौता गरेकोमा उक्त सम्झौता कोषले मिति 80/4/17 मा एकतर्फी निर्णय गरी भङ्ग गरेकोमा सो निर्णय गैर कानुनी भएको भनी मारवाडी सेवा समिति नेपालले बदर गरी पाउन मिति 80/4/24 मा मुद्दा नम्बर 080 CP 0723 39-80-05217 मार्फत श्री पशुपति विकास कोषको निर्णय विरुद्ध सम्मानित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेकोमा उक्त मुद्दा उप सुनवाई हुँदा निवेदकको दावी नपुग्ने भनी घट स्थापनाको अघिल्लो दिन मिति 6/16 गते सम्मानित जिल्ला अदालतबाट आदेश भएकोमा घट स्थापनादेखि कोजाग्रत पूर्णिमासम्म अदालत बिदा रहने हुनाले उक्त आदेशको पूर्ण पाठ आएपछि मात्रै सो उप उच्च अदालतमा पुनरावेदन गर्न पाउने अधिकार सुरक्षित रहेको हुँदा उक्त मुद्दाको अन्तिम किनारा नलागेसम्म प्रतिवादी श्री पशुपति विकास कोषबाट कुनै पनि प्रकारले मारवाडी सेवा समिति नेपालद्वारा सञ्चालित श्री पशुपति गौशाला धर्मशालामा बाधा अडचन नपुर्याउन सम्बन्धित सबैमा विनम्र अनुरोध गर्दछौँ। यो हाम्रो कुरा हो। अब यसको बारेमा यहाँहरूले हामीसँग भएका केही प्रमाणहरू, सम्पूर्ण प्रमाणहरू त धेरै ठुलो फाइल छ, यहाँहरूलाई पछि उपलब्ध गराउन हामीले साङ्केतिक रूपमा हामीसँग भएका लाल पूर्जाहरू, मोहीका पूर्जाहरू तत्कालीन 38 सालमा अञ्चलाधीश कार्यालयले मारवाडी सेवा समितिबाट सहयोग र निर्माणको लागि इजाजत पत्रहरू हामीले यहाँ ब्यानर राखेर यहाँहरूको अगाडि सामुन्ने राखेका छौँ। यहाँहरूलाई म निवेदन गर्न चाहेँ, ती ब्यानरहरू हजुरहरूले यो प्रमाण हाम्रो हेर्न सक्नुहुनेछ। यहाँहरूलाई म निवेदन गरेँ। साथै यो डायलिसिसमा 80 देखि 90 जनाको डायलिसिस भइरहेछ। एकाएक हिजो साँझ 5:45 बजेको समयमा महानगरपालिकाका हामी हौँ भन्दै ड्रेस लगाएका, ज्याकेट लगाएका महानुभावहरू 10-15 जनाको समूह आउनुभयो र माइकिङ गरेर यो बाहिर हिँड्नुभयो। माइकिङ गरेर यो 10 बजे, भोलि 10 बजेभित्र यो खाली गरिदिनु, यो हामी आउँछौँ भनेर आतङ्कित रूपमा फैसला भयो। हामी मोही जग्गा धनी त पशुपति विकास कोष, मोहीलाई केही भन्नु पर्यो भने त जग्गा धनीले भन्ने होला जस्तो मलाई लाग्छ। कानुन नेपालको कानुन अनुसार देशको कानुन होला, कानुन राज्यमा हामी बसेका छौँ, कानुन राज्यलाई पालना गर्ने हाम्रो पनि दायित्व हो। सम्मानित जिल्ला अदालत या कुनै पनि अदालतको फैसला मान्ने हाम्रो दायित्व हो, हामी मान्न एकदम तयार छौँ। हाम्रो भनाइ मात्रै यति हो कि दसैँको बिदा सुरु हुने अन्तिम दिन बेलुका 6 बजे, त्यो पनि कहीँबाट कुनै सूचना हामीलाई प्राप्त नभएको अवस्था रहेको छ। न वा हामीले हरे मुद्दा हाम्रो नपुगेको दाबी न, यो पनि बाहिर यहाँहरूको मिडियाहरूको उसबाट हामीले थाहा पाएको अवस्था रहेको छ। यहाँहरूले जुन सम्प्रेषण गर्नुभयो समाचारहरू, त्यसबाट मात्रै थाहा पाएको अवस्था छ। न अदालतले हामीलाई कुनै जानकारी दिएको अवस्था छ, न हाम्रो प्रतिवादीले जानकारी दिएको अवस्था छ। र त्यसमै हठात यो दसैँको मुखमा 10 बजे आएर बेलुका 5:45 आएर भोलि बिहान 10 बजे खाली गर्नु भन्नु कतिको न्यायोचित हो? यो कतिको न्यायोचित हो? यो न्यायको हामी अदालतमा हामी उसमा छौँ कि छैनौँ? हामी ऐन कानुन नियम मान्ने हो कि होइन?
त्यस अन्तर्गत हामीले सूचना त दिनु पर्यो नि, सूचनाको त छन्, ल खाली गरिदिनु पर्यो। एउटा बालमा मैले मेरो घर कोठा भालमा दिएको छु भने त्यो बालवालाको कोठा खाली गराउनलाई पनि म 35 दिनको सूचना दिन्छु, उसलाई जानकारी दिन्छु, अनि पो खाली हुन्छ त। यसरी हठात 5:45 आएर 10 बजे आएर खाली गर्दैन। यी संरचना कसरी खाली गर्दैन? यहाँ यात्री बस्नु भएको छ, 80-30वटा डायलिसिस भइरहेछ, 250वटा भन्दा बढी गाई बाछा बाछीहरू छन्, तिनको व्यवस्था हठात 10 बजे आएर खाली गरिदिनुहोस्। अघि बिहान पनि को दुई तिनजना आउनुभयो, नगरपालिकाका हौँ भन्दै सबै घुम्नुभयो, ल हामी 10 बजे हाम्रो टोली आउँछ, 150-200 जनाको, यो सबै तपाईँहरू खाली गर्नुहोस्। ल यो गाई कहाँ लाने, लानुहोस् नि त, जसले लान सक्नुहुन्छ लगे भयो। हामी कानुनी राज्य छैन, यस्तै आतङ्कित पारेर लाने भए सबैले लाँदा भयो, जे गर्दा पनि भयो। ती रोगीहरू भोलि 80-90 जना रोगीहरू हुनुहुन्छ डेली डायलिसिस गर्ने, ती रोगीहरूमध्ये एकजनाको अवस्था डायलिसिस नभएको अवस्थामा ती रोगीको त्यसको केही भयो भने त्यसको जिम्मेवारी कसले वहन गर्ने? महानगरपालिकाले गर्ने कि भनेका कि विकास कोषले गर्ने कि नेपाल सरकारले गर्ने कि कसले गर्ने? त्यो जिम्मेवारी वहन गर्ने व्यक्ति आउनु पर्यो भने लिखित रूपमा आउनु पर्यो। हाम्रो माग यति मात्रै हो, लिखित सूचना आउनु पर्यो, हाम्रो न्याय पाउने अधिकार सुरक्षित हुनु पर्यो। हामी न्यायमा जान्छौँ, न्यायालयको फैसला हामी मान्न तयार छौँ सम्मानित अदालतको, यति भन्न चाहन्छु म यहाँहरूलाई। र यहाँको हाम्रो सेवा कार्यहरूको बेहोरा दिन थाल्यौँ भने धेरै लामो कुरा छ, इतिहास यहाँहरूलाई विदितै छ। अहिले भर्खरै हाम्रो बाढी आएको अवस्थामा त्यही दिन शनिबारको शनिबार हामीले भोजन सिडिओ साहबसँग, प्रशासन कार्यालयसँग सम्पर्क गरी उहाँहरूसँग हातेमालो गरी त्यही दिन हामीले खाना पकाई, यहाँबाट खाना पकाई हामीले बाँडेको अवस्था रहेको छ। अहिले पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। बाढी पीडित क्षेत्रमा राहत वितरण गर्नको लागि हामीले यहाँ प्याकेजिङ गरेका छौँ। हाम्रो एउटा टोली महाकाल गाउँपालिका गएर अस्ति पनि बाँडेर आएको अवस्था रहेको छ। 200 जनाको टोलीले 200 घर परिवारलाई, अहिले पनि हामी अरू 300 घर परिवारको लागि यहाँ व्यवस्था गरिरहेका छौँ, तयारी अवस्थामा छौँ। आज जाने हाम्रो राहत बाँड्न जाने योजना थियो, र यो आतङ्कित पार्ने जुन वातावरण बन्यो त्यसले गर्दाखेरि जो राहत पाउने व्यक्तिहरू पनि त्यहाँ कुरेर बस्नुभएको होला, हामी जान नपाएको अवस्था छौँ। यहाँहरूको मार्फतबाट पनि ती राहत पाउनलाई हामीलाई कुरेर बस्नुभएको महानुभावसँग पनि हामी क्षमा माग्न चाहन्छौँ म कि हामी तपाईँहरूलाई राहत पुर्याउन सकेनौँ। अहिलेको वातावरण यसरी बिग्रेको अवस्था भएकोले हामी आतङ्कित भएका छौँ। के देशमा कानुन राज छैन? के कानुन छैन? यसरी नै आतङ्कित गर्दै हिँड्ने हो भने त जे गर्दा पनि भयो नि। कसैको मौलिक हक, हाम्रो पनि मौलिक हक, मोहीको हक छन्, हजारौँ हजार मोही यहाँ छन् अमालकोट कचहरीका, पशुपतिका, ती मोहीहरूमध्ये हामी एकवटा छौँ। हामी अरू मोहीहरूको संरचनामा त कति कति व्यापारिक आयमूलक कार्यहरू भइरहेको अवस्था रहेको होला। हामी त विशुद्ध धार्मिक, विशुद्ध गैर नाफामूलक संस्था। यहाँको एउटा कुरो भनिन्छ, यहाँहरूलाई जानकारी होला कि बाहिर सटर बनाएर 30-35वटा सटर बनाएर 18-19वटा सटर छन्, त्यसको आय 30,000को हाराहारीमा भाडा छ, कसैको 10-12 हजार भाडा हो, त्यसमा 10% कर हामी तिर्छौँ, त्यसबाट आएको। र यो जुन यो व्यवस्था छ, 250वटा गाई यहाँ छन्, यहाँ ठाउँ नपुगेर 1997 सालदेखिको सङ्गतिका गाईहरू अहिले 450 पुगेका छन्। हामीले यहाँ ठाउँ नपुगेर ती गाईहरूलाई हाम्रै मारवाडी समाजको साथीहरू सहयोगीदाताहरूको हातबाट सहयोग लिएर 62 रोप्ने धर्केमा जग्गा किनेर सबै दुध नदिने गाईहरू त्यहाँ लगेर राख्छौँ। त्यहाँ 250 भन्दा बढी गाई त्यहाँ पनि छन्। यहाँ पनि भएका गाईहरूमध्ये जम्मा 50-60वटा गाई मात्रै दुना गाई छन्, अरू सबै गाई सेवाको लागि पालिएको अवस्था रहेको छ। यहाँलाई जानकारी गराएँ। भगवान् पशुपतिनाथको अघि मैले भने पनि 29 लिटर दुध नित्य गएको अवस्था रहेको छ भगवान्लाई अभिषेकको लागि, यो अवस्था रहेको छ। अब यो संरचना खाली गर्ने हाम्रो माग त्यति नै हो। यति भन्दै धन्यवाद। अरू केही कुरो यहाँहरूको?
यहाँहरूले चाहिँ हामी सही हो भन्नुहुन्छ होइन, विकास कोषले चाहिँ विकास कोष सही हो भन्छ। अब यहाँ धेरै मान्छेहरूलाई अन्यल के छ भने सही चाहिँ को हो त? अब अदालतले पनि अहिले पछिल्लो समय यहाँहरूको दाबी पुग्दैन भनेर फैसला गरिदिएको अवस्था छ।
हामी के भने मारवाडी समाज सेवामूलक सेवा गर्ने समाज, विज्ञापन प्रचारबाजीमा विश्वास नराख्ने समाज। हामी आफ्नो उद्देश्यअनुसार सेवा कार्य गर्दै जाने र त्यसको प्रसाद भगवान्ले जे दिनुहुन्छ त्यो हामी स्वीकार गर्छौँ, त्यो अवस्था रहेको छ। जुन यहाँले जुन भन्नुभयो कि यो मूल कुरो के छ भने हामी मोही हो, यो प्रमाण हामीले कहिले पनि, किनभने मोही हामी छौँ त म प्रमोद कुमार अग्रवाल हुँ, भन्ने प्रमाणित गर्नलाई मलाई कसैले तपाईँले भन्नु होइन, तपाईँ प्रमोद अग्रवाल होइन, अनि पो अड्डा अदालत जाने हो। त यो अवस्थामा के थियो भने हामीले कहिले पनि हामी मोही हौँ, त्यसको मुद्दा मामलामा हामी प्रमाणित गर्ने हामी हौँ, डकुमेन्ट छ सबै हामीसँग। पशुपति विकास कोषलाई हामी बाली बुझाइरहेको अवस्था छ, 81 बासी मोहीले बाली बुझाउने, अरू मोहीलाई जुन व्यवहार अरू मोहीको जस्तो अधिकार छ त्यो अधिकार सायद हाम्रो पनि हुनुपर्दछ, हाम्रो भनाइ त्यही हो। अब यो 60/2/12 को सम्झौता भनेको 60/2/12मा मारवाडी सेवा समिति र पशुपति विकास कोषमा दुईजना मिलेर एउटा सम्झौता गरेको अवस्था हो। सम्झौता के त? सहयोग सम्झौता, सहयोग दिने। त्यो सम्झौता उप तत्काल त्यति बेला पनि विवाद हुँदाखेरि त्यो उसमा विशेष अदालत हुँदै सर्वोच्च सम्मानको फैसला छ, यो सम्झौता ठिक हो, दुवै संस्था हो, दुवै संस्था एकअर्का संस्थाले एकअर्कालाई सहयोग गर्न दिन लिन पाउने अधिकार छ, गर्न सकिन्छ। र यो सम्झौतामा केही पुनर्मूल्याङ्कन गर्नुपर्ने दुवै पक्ष बसेर सम्झौतालाई पुनर्मूल्याङ्कन गर्न सकिन्छ। सम्झौता भङ्ग गर्ने पर्ने अवस्था रहेमा सम्झौताको केही कुराहरू मन नभएमा पूर्व सूचना दिई सम्झौता भङ्ग गर्ने। सम्झौता कुनै हाम्रो सम्पत्तिमा मोही हकको सम्झौता होइन, त्यो यहाँहरूलाई म क्लियर गर्न अनुरोध गरेँ। यो मोहीलाई मोही हो भनेर सम्झौता होइन, हामी यो जग्गा लिजमा लिएको भन्ने होइन। एक पक्षले जहिले पनि यो भाडा लिएको हो, लिजमा दिएको हो तपाईँहरूलाई भन्ने कुरो जनमानसमा फैलाइएको छ, त्यो कुरो होइन। यो सहयोग सम्झौता, त्यो यहाँलाई चाहिन्छ भने सम्झौता कपी पनि हामी उपलब्ध गराउँला यहाँ साथीहरूलाई, यहाँहरूलाई। यो सम्झौतामा स्पष्ट लेखिया छ, यो सम्झौताभन्दा पहिला एक आपसले गौशालाले तिरी तिरी आएको, पशुपति विकास कोषले बुझिआएको लिने दिने गरिरहने, थप यो लिने दिने स्पष्ट रूपमा लेखिएको अवस्था रहेको छ। खालि उहाँहरूले जहिले पनि हामीलाई यो सम्झौता भङ्ग भयो, सम्झौता अनुसार तपाईँहरूलाई लिजमा दिएको छ के 1997 सालदेखि हामी सञ्चालित पशुपति विकास कोषको जन्मभन्दा पहिला 2021 सालमा को नापी फिल्ड बुकमा हामी मोही हौँ, पशुपति गौशाला मोही रहेको अवस्था छ। साथै विभिन्न समयहरूमा पशुपति विकास कोष गुठी संस्थानको सिफारिसमा यी संरचनाहरू कतिपय संरचनाहरूमा नगरपालिका गठन भएपछि नगरपालिकासँग संरचना निर्माणको इजाजत लिएको अवस्था छ। गुठी पशुपति विकास कोषकै सिफारिसमा जुन एउटा मोहीले लिनुपर्ने हो, मोहीले जग्गामा केही गर्दाखेरि सिफारिस लिने हो पर्छ, त्यो सिफारिस लिएको अवस्था रहेको ती कुराहरू बुझ बुझाएपछि कसको के लाग्छ हाम्रो भनाइ थियो। हामी कहिले पनि यहाँहरूलाई, समाजलाई, मिडियालाई, जनतालाई अब किन भन्ने हामी सेवा गर्ने हो, सेवा गरिरहेको अवस्था रहेको छ। यति मात्रै भन्ने हो, यो भ्रम फैलाइएको हो। यो 60/2/12 को सम्झौता खारिज भयो भने अधिकार गयो, अधिकार गयो त सबै मोहीको जानु पर्यो नि, सबै मोहीको जान्छ भने हाम्रो पनि जान्छ भने हामी छोड्न तयार। हामीलाई किन सेवै गर्नुपर्छ यहीँ बसेर भन्ने छैन। हामी केही आय आर्जन गर्दैनौँ, हामी पदाधिकारीहरू हाम्रो समाजको आदमी महानुभावहरू कुनै आएर बैठक भत्ता लिने होइन, यहाँ केही लिने होइन, आफ्नो खल्तीबाट केही दिने हो, यहाँ केही दिने हो, आफ्नो स्वेच्छाले दिने हो। हाम्रो यो पुर्खाहरूले हामीलाई सिकाएको त्यो हामी निरन्तरता दिएको अवस्था रहेको छ।
4 दशकभन्दा बढी समयदेखि यहाँहरूले चाहिँ एकदमै न्यून त्यो नगण्य मूल्यमा चाहिँ यहाँहरूले चाहिँ लगभग त्यो कब्जा जस्तो गर्नुभएको छ भन्ने यहाँहरूलाई आरोप छ कि यो आरोपको चाहिँ यहाँहरूले कसरी खण्डन गर्नुहुन्छ?
म मारवाडी सेवा समितिको निवर्तमान अध्यक्ष कैलाश चन्द्र गोयल। तपाईँको जुन अघिको विषय थियो त्यसमा पनि म अलिकति थप भन्न चाहन्छु। कुनै पनि प्रमाण आफैले बनाएर बन्दैन। 21 सालको नापी फिल्ड बुक हामीले बनाउन मिल्छ, 44 सालको नापी फिल्ड बुक हामीले बनाउन मिल्छ। 44 सालमा यो पशुपति विकास कोष त 44 सालमा गठन भएको, 44 सालमा गठन हुनुभन्दा अगाडि यो जग्गा पशुपति विकास कोष होइन, पहिला यो गुठी संस्थानको जग्गा हो। हाम्रै गुठी संस्थानको जुन जग्गा हामी मोही भएको प्रमाण छ, त्यो प्रमाण देखाएर उहाँहरूले पशुपति विकास कोष अन्तर्गत जग्गा ल्याउनु भएको हो। र पशुपति यो गौशाला धर्मशाला, गौशाला चोक, यो गौशाला चोक किन गौशाला चोक भनिन्छ? यो गौशालाले गर्दा गौशाला चोक भनिन्छ। यो ऐतिहासिक हो। यो ऐतिहासिक कुरालाई अहिले आएर मेटाउनु मिल्दैन, पाइँदैन। कानुनी राज्यमा कानुनको परिपालना गर्नुपर्छ। हाम्रो अध्यक्षजीले भन्नुभयो कानुन हामी मान्छौँ, तर कानुन अन्तिम किनारा हुनुपर्छ।
फैसला अन्तिम हुनुपर्छ। जिल्ला अदालतले कुनै कुनै फैसला चाहिँ गरिदिएपछि त्यो अन्तिम होइन, त्यसको पुनःपाठ आएर त्यसलाई चाहिँ हामीले पुनरावेदन गर्न पाउने अधिकार छ। पुनरावेदन गइसकेपछि फेरि सर्वोच्च जाने अधिकार छ। यो सबै अन्तिम मुद्दा अन्तिम भइसकेपछि हाम्रो ठहर्दैन, हामीले पाउँदैन, मिल्दैन भने हामी कुनै जोर जबरजस्ती गर्नेवाला छैन। तर के भने कानुनी राज्यमा कानुनी चाहिँ कानुनको अन्तिम नभइसम्म, फैसला अन्तिम नभइसम्म यसरी जोर जबरजस्ती यो बिदाको समय पारेर अदालत 15 दिन बन्द भएको अवस्था गरेर अनि यहाँ चाहिँ जबरजस्ती तरिकाले हटाउने यो तरिका चाहिँ कानुनी सम्मत भएन। हाम्रो कानुनी अधिकार हनन भएको हामीले महसुस गरेका छौँ। हाम्रो पुरै मारवाडी समाज चाहिँ यसमा दुखी छौँ हामी। यो चाहिँ एकदमै हामीमाथि अन्याय भइरहेछ। यो न्याय पाउनलाई हामी तपाईँहरू मिडिया साथीहरूलाई अनुरोध गर्दछौँ। र अर्को कुरा, 4 दशकदेखि न्यून गोडीको मूल्यमा भन्ने, हामीले त तिर्नै पर्दैन त्यो पैसा। हामी त त्यो एउटा सम्झौता रिक्वेस्ट गरेको आधारमा ल गौशालाले पनि पशुपति विकास कोषको केही आय छैन, सुरुमा गठन भएको थियो, ल सहयोग गर्नुहोस् भनेर सहयोग स्वरूप 51,000 रुपियाँ दिएको हामी, कुनै भाडा दिएको होइन, कुनै भाडा सम्झौता होइन। र त्यो हाम्रो अध्यक्षज्यूले सर्वोच्चसम्म फाइनल भइसकेको थियो। दुवै संस्थाले सहयोग स्वरूप सहयोग गर्न पाउने अधिकार छ, त्यस्तो सम्झौता गर्न पाउने छ। त्यही बमोजिम हाम्रो सम्झौता भएको हो। त्यो सम्झौतामा हामी दुवै पक्षको सहमति भयो भने हामी जति पनि गर्न सक्छौँ, किन गर्न सक्दैनौँ? हामीले पटक पटक भनेका थियौँ, हामीले मारवाडी समाजलाई तपाईँ यो 51,000 दिएन यस्तो उस्तो भनेर नाना थरी कुरा गर्नुहुन्छ। तपाईँहरू मारवाडी समाजलाई यो पशुपति क्षेत्रमा के सेवा गर्नु पर्यो, कति के बनाउनु पर्यो भनेर हामीले भनेका थियौँ। ल क्रियापुत्री भवन बनाउने जिम्मा दिनुहोस्, हामीलाई यहाँ निःशुल्क भोजन गराउने जिम्मा दिनुहोस्, तपाईँले कस्तो सेवा हामीलाई जिम्मा दिनुहुन्छ त्यो सेवा गर्छ मारवाडी समाज तयार छ। प्रपोजल गर्ने प्रपोजल दिनुहोस्, सेवा होइन, सेवा पर्दैन, तपाईँहरूले सेवा गर्नु पर्दैन, तपाईँहरूले सेवा गर्नु पर्दैन, त्यो तपाईँहरूले यसलाई हामीलाई कति पैसा दिनुहुन्छ त्यो मात्रै भन्नुहोस् भन्ने त्यस्तो खालको कुरा मात्रै गर्ने हो। त्यसमा चाहिँ हामीले एकदमै दुखित भएका छौँ। यसमा थप तपाईँहरूले केही भन्नुहुनेछ भने त्यसको जवाब हामी दिनेछौँ।
यहाँहरूको आगामी कदम चाहिँ के हुन्छ त? अब जुन
हामी पीडित भएका छौँ, न्याय पूर्ण न्याय नपाइसकेको अवस्था हो। हामी न्याय माग्न जाने हो, गुहार्ने हो, न्यायालयमा जाने हो। जुन मौलिक हक छ हाम्रो, त्यो मौलिक हकको लागि हामी अगाडि जाने हो। न्याय नपाएको अवस्था रह्यो भने अब यो सेवा चाहिएन, नेपाल सरकारले मै तपाईँ होइन, मै नै अधिग्रहण गर्न हुन्छ, मै नै हाम्रो ऊ हुन्छ भने हामी छोडिदिन्छौँ। हामीलाई किन यो व्यवसाय यहाँबाट हामीले पेट पाल्नु छैन नि, हामी त सेवा गर्न बसे। अघि नै मैले निवेदन गरेँ यहाँहरूलाई, हामी त सेवा गर्ने बसेका हौँ। न्याय पाइएन भने अब न्याय नै छैन भने देशमा अब कसको के लाभ छ?
न्याय पाउँदैन भन्ने लागेकै छैन। न्याय कानुनको भएको देशमा न्याय हामी पाउँछौँ, तर न्याय अन्तिम हुनुपर्छ। त्यो यसो छ, जिल्ला अदालतले कुनै पनि फैसला यहाँहरूलाई थाहा छ, जिल्ला अदालतले गरेको, सुरु अदालतले गरेको फैसला कहिले पनि अन्तिम हुँदैन। त्यो पूर्ण पाठ आइसकेपछि त्यसमा तल लेखेको हुन्छ, उक्त फैसला उप चित्त नबुझे 35 दिनभित्र पुनरावेदन गर्न जानु। त्यो पुनरावेदन गर्न पाउने अधिकार सुरक्षित छ। पुनरावेदन गरिसकेपछि पनि न्यायालयले प्रमाणित गरेपछि पनि ठहर्दैन भने त्यसपछि हामीले न्याय पाएको छैन भनेर हामी मान्दैनौँ, न्याय पाएको हामी मान्दैनौँ। हामीले जहिले त्यो अन्तिम भइसकेपछि न्यायालयले न्याय दिएको हो, त्यो हामी स्वीकार्छौँ।
हामीलाई पूर्ण विश्वास छ यहाँहरूमाथि। जुन यहाँहरूको पनि अघि जिज्ञासा थियो कि हामीले थाहा नभएको अवस्था, समाजलाई थाहा नभएको अवस्था, देश जनतालाई थाहा नभएको अवस्था, यी कुराहरू, हाम्रै कुराहरू, हाम्रा भनाइहरू, यथार्थ कुराहरू यहाँले सम्प्रेषण गरी डायलिसिसमा अहिले डायलिसिस चलिरहेको अवस्था छ, डायलिसिसको पनि यहाँहरूले भ्रमण गरौँ, हाम्रो भवनहरू कोठाहरूको पनि भ्रमण गरौँ, यी सबै यथार्थ कुराहरू हेरौँ। भएको हाम्रो कृत्रिम खुट्टा कार्यशाला पनि यहीँ छ, यहीँ निर्माण हुन्छ कृत्रिम खुट्टाहरू, ती कृत्रिम खुट्टाहरू पनि हेरौँ, कार्यशालाको पनि अवलोकन गरौँ। निःशुल्क कृत्रिम खुट्टाहरू हामी वितरण गरिरहेको अवस्था छ। यहाँलाई अनुरोध गर्न चाहेँ।
यो संरचना पुरै तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो पुर्खाको नामबाट प्रत्येक कोठाहरूमा शिला लागेको छ, उहाँहरूद्वारा सहयोगबाट हामीले बनाएको हो। त्यो अहिलेदेखिको संरचना होइन। र नगरपालिकाले नगरपालिकासँग आफ्नै त्यत्रो जग्गा छ, व्यवस्था छ, आफ्नै सेवा गर्नु छ भने अर्को भवन बनाएर लगाएर सेवा गर्नु नि कसले रोकेको छ र? अर्काले बनाइदिएको संरचना अहिलेको 84 वर्षको इतिहास मेटेर र उहाँले चाहिँ यो संरचना आफ्नो कब्जामा लिएर सेवा गर्ने हो। अर्काले गरेको आफूले गर्ने हो भने आफ्नो स्रोत संसाधनबाट सेवा गर्नु पर्यो नि। मारवाडी समाजले बनाइदिएको सेवा पुरै संरचना चाहिँ लिएर र फेरि आएर सेवा गर्ने होइन नि, त्यो त आफैले बनाउनु पर्ने हो।
पशुपति विकास कोष अन्तर्गतको बनकाली धर्मशाला रहेको छ एउटा। त्यो बनकाली धर्मशालाको पनि, हाम्रो धर्मशालाको पनि फोटो खिचौँ, यहाँहरूले लिउँ, जनतालाई जानकारी दिउँ। त्यो धर्मशालाको पनि के हरिवत छ, त्यो फोहोरको डुङ्गुर, फोहोर फाल्ने डुङ्गुर बनाइएको अवस्था छ, त्यो पनि हेरौँ। त्यस धर्मशालामा यहाँहरूले भिडियो बनाऊ र हामी गलत हो कि को गलत हो यहाँहरूले निर्णय गरौँ। त्यो धर्मशालाको अस्ति हामीलाई एकचोटिको एक वर्ष अगाडि विकास कोषले हामीलाई पैसाको तगादा गर्ने क्रममा एउटा लिस्ट पठाएको अवस्था छ। त्यो लिस्टमा त्यो धर्मशालाको नाउँले 84 लाख रुपियाँ लिनुपर्ने बाँकी देखिया छ। हामीले बारम्बार 81-82 सम्मको सबै तिरो तिर्ने, अनि उहाँहरू अर्कै धर्मशाला जहाँ कि फोहोरको डुङ्गुर बनाइराख्नु भइरहेको अवस्था रहेको छ, त्यो धर्मशालामा 84 लाख रुपियाँ लिनुपर्ने बाँकी रहेको अवस्था जानकारी गराएँ मैले। हामी यति भन्न चाहन्छौँ, अब हामी हाम्रो कुरा मात्रै, हामी मेरो दही गुलियो, मेरो खाना मिठो भन्न हुँदैन। यहाँहरूले निर्णय गरिदिनु पर्यो, यहाँहरूले हेरिदिनु पर्यो, प्रमाणहरू यहाँहरूले सम्प्रेषण गरिदिनु हुनेछ भन्ने सहयोगको अपेक्षा गर्दै यहाँहरू उपस्थित भइदिनु भएकोमा पुनः पुनः हार्दिक हार्दिक धन्यवाद।